निर्माण व्यवसायी उदयपुरको उपाध्यक्ष, प्रथम उपाध्यक्ष है,
हजुर भन्नु।
प्रथम उपाध्यक्ष भएको नाताले जिल्लाको निर्माण व्यवसायीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
जिल्लाका निर्माण व्यवसायीहरूले सबैले काम पाउन् भन्ने मेरो भावना हो, होइन? आफूले क्वालिफिकेसनको आधारले काम गर्नु भन्ने भावना। कोही लोभिलो गरेर नडुबुन्, घाटा लाग्यो भन्दै
त्यसो घाटामा लागेको पनि छ, कतिदेखि कतिसम्म घाटा लागेको छ उदयपुरमा?
घाटा लागेका मेरो साथीहरू निकै छन्।
कतिदेखि कति लाग्यो?
कति लाग्यो यकिन त भन्दैनन्, घाटा लाग्यो भन्छन्, होइन? घाटा लाग्यो भन्छन्। अब पसलका ऋणदेखि लिएर ब्याङ्कका ब्याज समेत तिर्न नसकेको अवस्थाहरू पनि छन्, होइन? र अब सबै व्यवसायीहरूले काम पाएर गुणस्तरयुक्त क्वालिटी र क्वान्टिटीलाई कन्ट्रोल गरेर काम गर्नु भन्ने मेरो भावना।
जस्तो 1 करोड लगानी भएको हुनुमा होइन, कति चाहिँ नाफा होस् जस्तो लाग्छ तपाईँ? एउटा निर्माण यत्रो लामो समय, तपाईँ 48 साल भनेपछि झन्डै अहिले 20 वर्ष, 20-30 वर्षै भइसक्यो काम गरेको होइन?
करोडौँ लगानी गरेको ठाउँमा, करोडौँ लगानी गरेको ठाउँमा 2-4 लाख रुपियाँ आउन पनि सक्छ, होइन?
2-4 लाख होइन नि, तपाईँले अघि 15% भन्नुभयो।
त्यो 15% त ओभर दिएको हुन्छ। त्यसमा त अघि नै मैले भनिसकिनँ, हाम्रो त्यसमा त्यो कम्पनीको स्टाफहरू हुन्छन्, तिनीहरूलाई तलब भत्ता खुवाउनेदेखि लिएर सबै कुरो गर्नुपर्छ। अब त्यो काम
ल 50 लाखको ठेक्का काम लियो, राम्रो चल्यो भने कति नाफा हुन्छ, कति लाख नाफा हुन्छ?
नाफा यकिन हुन्छ भन्ने
होइन, मानिलिउँ चलिआएको।
होइन, चलिआएको नाफै हुन्छ भनेर हुँदैन कि हामीले त विविध पेसा चलाएको मात्र हो।
एउटा निर्माण कम्पनीले कतिजना स्टाफ पाल्नुपर्ने हुन्छ नियमित?
हाम्रो नियमित चाहिँ काम गर्दा पनि नगर्दा पनि हाम्रो 5-6 जना स्टाफ पाल्नुपर्ने हुन्छ।
इन्जिनियर हुनु पऱ्यो अब।
जस्तै अब हामीलाई तत्काल इन्जिनियर चाहिन्छ, तत्काल स्टोरहरू हेर्ने खरदार एकाउन्टेन्ट चाहिन्छ, होइन? अनि त्यसपछि हामीलाई साइट हेर्ने सुपरभाइजर चाहिन्छ। अनि अब
उनीहरूले काम नगर्दा पनि तपाईँले तलब दिइराख्नु पऱ्यो, दिनु पऱ्यो।
हामीले तलब खुवाउनुपर्छ वार्षिक रूपमा।
यो
हामीले आफ्नो फर्म र कम्पनीमा अडिट रिपोर्टबाट हामीले उनीहरूको स्यालेरीमा ट्याक्स कटाएर हामीले चुक्ता लिनुपर्ने हुन्छ, जस्तै ट्याक्स कर चुक्ता लिनुपर्ने हुन्छ। यी कुराले गर्दा हाम्रो कम्पनीमा 5-6 जना स्टाफ
उदयपुरमा दर्ता भएर काम नगरेको निर्माण कम्पनीहरूको नाम भनिदिनु त सर। र दर्ता गरेको कामै नपाएको।
मलाई यकिन भएन अहिले को को भन्ने कुराहरू हेर्नु, रेकर्ड हेर्नुपर्छ, रेकर्ड यहाँ छैन अहिले,
तपाईँलाई अहिलेसम्म उदयपुरको निर्माण व्यवसायीहरूले गरेको काममा चाहिँ चित्त नबुझेको कुनै कामहरू छ?
छैन त्यस्तो
सबै राम्रो कामहरू छ? सबै निर्माण व्यवसायीहरूले समाजको लागि मतलब समुदाय हाम्रैबाट कामहरू गर्छन् त, गर्दैनन् नि?
होइन। केही न केही कुनै ठाउँ न काहीँ त स्वार्थ त हुन्छ, होइन? अब त्यो स्वार्थलाई पनि कम र धेरै हुन्छ क्या, होइन? अब धेरै स्वार्थ लिँदाखेरि अलिकति कम्पनी बदनाम पनि हुनसक्छ, होइन? त्यो कुरोहरू मलाई यकिन भएन कहाँ कहाँ हो। म त अहिले यो लकडाउनको कारणले गर्दा बाहिर जान सकेको पनि छुइनँ, होइन? यो आज पनि कति दिनपछि यो संस्थामा आइपुगेको।
निर्माण व्यवसाय, निर्माण कम्पनी पनि अहिले पछिल्लो अवस्थामा युवाहरू, ठेकदारहरू, नेताहरू, व्यापारीहरू आउने क्रम जारी छ। नयाँ आउने पुस्तालाई चाहिँ तपाईँको के सन्देश छ? तपाईँसँग 30 वर्षको अनुभव छ।
होइन,
अहिले नयाँ आउने युवा भाइ बहिनी भाइहरूलाई, युवा मानिसहरू, त्यो निर्माण कम्पनी दर्ता गर्ने साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरू भाइहरू पेसामा आउनुभएको छ निर्माण कम्पनीमा, होइन?
कमाउने सोचले आएका हुन्छ नि उनीहरू।
सुन्नु न, पेसामा आउनुभएको छ भने उहाँहरूलाई के छ भने निर्माण कार्य लिएर कुनै पनि स्थानीय निकायबाट, कुनै पनि सम्बन्धित निकायबाट निर्माण कार्य लिएर सम्झौता गरिसकेपछि सम्झौता बमोजिमको क्वालिटी र क्वान्टिटी कन्ट्रोल गरेर मात्रै बेनिफिट लिनु भन्ने म सन्देश दिन्छु।
अन्तमा केही छ भन्नु छुटेको?
अन्तमा अब तपाईँ यहाँ आइदिनु भयो, ए दुई चार कुरा बोलिदिनुहोस् भन्नुभयो, होइन? तपाईँलाई धन्यवाद छ, होइन? अनि यस्ता प्रक्रिया भनौँ न प्रतिक्रियाहरू यसो बेला बेलामा अन्य साथीहरूबाट पनि आओस् भन्ने सन्देश दिएँ।
हस्, धन्यवाद यहाँलाई दाइ।
धन्यवाद।
हस् हस्।